होइन, उहाँको हिजो चाहिँ निर्वाचित हुँदै गर्दा 79को निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा निर्वाचित हुँदै गर्दाखेरिको एउटा जनताको आशा र अपेक्षा थियो। युवा हो, एउटा ठुलो आशा र अपेक्षा थियो। तर त्यसपछिको क्रमशः उहाँको गतिविधिहरू चाहिँ काठमाडौँको र नेपालभरिको जनताले देखिराखेका छ। काठमाडौँ महानगरपालिकाभित्रको बाटोघाटोहरूको कुरा प्राय सबै चाहिँ सङ्घीय सरकारले सडक विभाग, सडक डिभिजन अन्तर्गत सबै कामहरू बनिरहेको हुन्छ। अब चाहिँ उहाँले गरेको नै पनि के छ र आखिरी विकासमा, होइन? एउटा चाहिँ मकै पोलेर खाने, मकै पोलेर आफ्ना छोराछोरीलाई आफ्नो जीविका चलाउनेलाई उहाँले लखेट्ने बाहेक अरू काम के गर्नु भएको छ र? एउटा चाहिँ व्यवस्थित एउटा चाहिँ रोडमा लाइटहरूसम्म राख्न उहाँले सक्नु भएको छैन। त्यसैले त्यत्रो ठुलो उहाँले काम गरेको पनि होइन। र पछिल्लो समयमा जस्तो उहाँले चाहिँ जहाँ चाहिँ नेकपा एमाले कार्यक्रम गर्दाखेरि 1 लाख जरिवाना उहाँले घोषणा गर्नुभयो। त्यसपछि गएर पछि राजावादी आन्दोलनमा चाहिँ पूर्व राजालाईसम्म पनि उहाँले चाहिँ जरिवाना घोषणा गर्नुभयो, 6-7 लाखसम्म स्टन्टबाजी गर्नुभयो। अहिले यत्रो सिंहदरबार जल्दा, यत्रो अदालतहरू जलाउँदाखेरि एउटा आफूसँग त्यत्रो धेरै भएको दमकलसम्म नदिने, नपठाउने भनेपछि उहाँ त यो देशको विकास होइन, जलो सिद्धियोस्, खरानी होस्, नेपालको ऐतिहासिक सम्पदाहरू, ऐतिहासिक स्थानहरू, अदालतहरू केही पनि नरहोस्, सकोस्। जलेको त हेरिरहेछन्। ललितपुरको महानगरले दमकल पठाएर 3 दिन पछाडि बल्ल चाहिँ त्यहाँ जलाइएका ठाउँहरूमा निभाउने काम गर्यो, अदालत लगायतको विभिन्न ठाउँहरूमा। काठमाडौँ महानगरपालिकाले एउटा पनि दमकलसम्म पठाउने आदेश गरेन। त्यसैले यी कुराहरू, यी घटना परिघटनाहरूले पनि सबै देखिन्छ उहाँ विकास र समृद्धि नेपाली जनताको हितमा उहाँ काम गर्नुहुन्न हुनुहुन्न भन्ने कुरा प्रष्ट छ।